कुर्नु पऱ्यो। मैले तयार गर्दै थिएँ, यहीँ लेखिरहेको थिएँ जस्तो लाग्यो। खोइ हाकिम सर खोइ आजलाई पण्डित हजुर हो, अलिकति मिलाइदिनु पऱ्यो।
यो बुझाउने भन्दा त्यही हो, तपाईँको सुखखोला के अरे पुल भनेर भनेछन् हाम्रो सिस्टममा। अब पोहोर साल पनि सुखखोला पुल थियो, हामीले सर्वे गराउने बेलामा सुखखोला पुल भनेर तपाईँको त्यो चित्रकोट र के भन्छ पिपुल्स पार्क जाने भनेको हामीले त्यहाँ अब गरायौँ। पोहोर सालकै सर्वेको पैसा पनि थियो, त्यो हिसाबले गराइयो, अगाडि पनि बढ्यो। अब अहिलेको रेड बुकमा त्योभन्दा बाहेक पनि चाहिँ के भन्छ सुखखोला पुल भनेर लेखेको छ। अब त्यहाँ चाहिँ दुईवटा बनाउन मिल्ने नमिल्ने, त्यो दुईटालाई एकै ठाउँमा गर्ने के गर्ने भनेर हामीले विचार गर्नुपर्ने हुन्छ।
आदरणीय माननीयज्यू लगायत समाजमा रहेर विभिन्न पदीय दायित्वमा बसेर काम गर्नुहुने सम्पूर्णलाई नमस्कार। विशेष गरी अब पुल बनाउने भन्ने सवालमा पुल चाहिँ बनाउने नै हो, पक्कै पनि हामी बनाउँछौँ। तर कहाँ बनाउने भन्ने कुरामा चाहिँ उपभोक्ताहरू त्यो पुलबाट कतिको प्रयोग हुन्छ, पुल कहाँ कहाँ प्रयोग हुन्छ र विशेष गरी यो बाटोबाट म्याक्सिमम महावीर अरुणा स्कुल पढ्ने 8, 9, 10 का भाइ बहिनीहरू सम्पूर्ण भाइ बहिनीहरू यही हुनुहुन्छ र जसले दुध व्यवसाय गर्नुहुन्छ यहाँको बहुसङ्ख्यक किसानहरूले दुध लिएर जाने भनेको भगवती डेरीमा है। अब मैले यहाँ अप्सन दिएँ, यो दुई तिनवटा कारणले गर्दा म्याक्सिमम रूपमा र पिपुल्स पार्कको विशेष गरी हाम्रो टार्गेट भनेको पिपुल्स पार्क हो। अब पिपुल्स पार्कबाट कहाँ कहाँबाट आउनुहुन्छ भने त्यो उपभोक्ता विशेष गरी तल्लो बेलबाट सम्पूर्ण रूपमा चाहिँ यहाँ पिकनिक।
समस्या आज एक दुईवटा कि दुई दुईवटा तपाईँले खायो?
नमस्ते नमस्ते नमस्ते। के छ, टिफिन टाइम हो?
समस्या हो? हिजो के खानु भएको थियो?
कति क्लास हो यो? कक्षा हो? कतिजना हुन्छ नि तपाईँहरू?
खाजा राम्रो छ, खाजा राम्रो छ सर। यहाँ हिजो पास्ता, आज समोसा। स्कुलको राम्रो रहेछ खाजा, खाजा राम्रो छ। सरको हो नि यो।
भन्दा हामीलाई थाहा भएको कुरो हो। उत्तरकोटदेखि हुँदै यो पूर्व पश्चिमको रोड होइन, तर अहिलेको फिलहालको लागि अब यहाँ बाटो पनि छैन।
त्यो पनि जान्छ।
यताबाट चाहिँ कोरिडोरबाट तल लाने भन्ने कुरो। यहाँ अब यत्रो जनता बसिरहेछन्, पुल छैन, केही छैन। त्यही माथि यो प्राइभेट निकालेर अलिक खाल पनि छ। यत्रो जनसङ्ख्या बस्यो, यो सिधै फेरि पानी चढेर धाप पिपल पार्कमा जोडिनु पर्छ। त्यस कारणले हाम्रो माग यो हो। यसमा जिटिआर पनि भइसक्यो, राज्यको खर्च पनि भइसक्यो, सोइल टेस्टिङ भइसक्यो, प्रोजेक्ट गरेर 100% यहीँ हुन्छ, अन्त कहीँ हुँदैन भनेर उहाँको मुखले यहीँबाट बोलेर जानुभयो। कुरो त्यो हो सर, अरू केही छैन। त्यताबाट चाहिँ तपाईँहरूले थाहा छ।
गरे
अझ एक दिन उता हेर्नुपर्छ कि उता झन् बिग्रेको छ कि।
यहाँ त अहिले पानी परे अलिअलि रिमरिम परे बेसरी परेको दिन त ताल पर्छ।
यो यो फुटाउनु यस्तो गाह्रो छ, यो ढलान कसरी फुटाउला त अब?
हजुर मिल्छ नि, सानो मिसिन ल्याएर यिनीहरूले आमामा खाएर ल्याएर उहाँसम्म गरेर पढेको।
अनि यो खनेर छोडे कति भयो? अनि यो बाटो एम्बुलेन्स अर्जेन्ट पऱ्यो भने जान्छ? के थाहा, थाहा पाउने कसले जिम्मा लिनेले कि अरू? थाहा पाउनु पर्ने जिम्मा लिनेले कि अरू?
सुर्ती सरलाई फोन गर्नु न, नम्बर छैन।
तपाईँ यहाँनिर त्यो पर्खाली ठाउँमा अलिक पानी छैन, तपाईँ कहिले अब आएर चेक गर्नुहुन्छ? म यहीँ ट्रेनमा छु।
हुन्छ मिस्त्रीले यहाँ मिस्त्री आएको गाउँको मान्छेले सामान लानु यहाँ कोही हुँदैन कि दिउँसो।
म हरि ढकाल। तपाईँ ठ्याक्कै दिन भन्नुहोस् कति गते आउनुहुन्छ काम? 12 गते 10 बजे म यहाँ आइपुग्दा तपाईँ यहीँ है काममा हुनुहुन्छ होइन भने यो माटो मैले माटो भरेर के गर्नुपर्ने, अनि फेरि अर्को कोर्समा नजाओस्। 12 गते 10 बजे म यहीँ आइपुग्छु।
यो स्ल्याब त फाइनल यही त होला नि।
बिचमा छ क्या यो बिचको यो फाइनल छ यो उक्लिने नै अनेक गरेर यो विज्ञापन
यति मान्छे हिँड्ने मात्र बनायो कि भित्र
पछि अब उसले केही नगरेपछि त्यसले अमानतीबाटै ल्याएर हालिदियो हो।
यो त ढलानै गर्नुपर्ने ढलानै।
बाँकी यो जोइन गरेर एक्सटेन्सन जोइन्ट हाल्नु।
यो यसो असुलीको प्रक्रिया चाहिँ के भयो?
यसको असुलीको प्रक्रिया सबै यो अब अगाडि बढिसकेको
त्यो असुली
यो हालेर यो हाल्ने हो, अनि बगाइहाल्छ, बगाएपछि यस्तो गरेर दिइहाल्छ।
यो चाहिँ सर माथि किरण पुग्छ होइन, अनि अब तिमीले त्यत्रो वडा 10 वडा टेन्डर सुरु भइसक्यो।
अहिले यसको त टेन्डरै भइसकेको छ।
जेठमा सम्झौता कहिले
त्यसले गर्दाखेरि काम गर्न मिलेको छैन क्या भनेको छ क्या यहाँ।
यस्तो
समन्वय गर्नु, नम्बर राख्नु।
छ नि, नम्बर छ नि उहाँ। ल अब यो छिटो भ्याउनु पर्यो। अर्को कहाँ हो?
अलिकति माथि हो।
खासै यो पास भइसकेको छ, यो टरको बनाएर यो
यसको चाहिँ के छ भने पाइपलाइन अलिक लामै छ तपाईँको 1400-1500 मिटर छ।
यसको मैले
पुग्छ त पैसा कति छ अहिले? पैसा 55 लाख पैसा छ, पुग्छ, पाइप जति पनि पुग्छ,
2 किलोमिटर लाग्छ।
पुग्दा राम्रै भयो।
ल ल जाउँ।
नपुग्ने ठाउँमा मलाई
ल है बुवा, सन्चै हुनुहुन्छ नि?
हजुर एकदम माथि हिँडेर हो कि यहीँ नजिकै हो कि
हामी यही बाटो निक्लिने होइन र अगाडि।
हुन्छ।
11 वर्ष पुरानो पुल हो, 4लाई 5 बनाऊ। असोज, कार्तिक, मङ्सिर, पुस, माघ। माघमा आउँदा मेरो गाडी, सबैको गाडी यो बाटो पारी जान्छ।
माघमा यसो हो भने चाहिँ माघ भन्दा जस्तो हजुरको बिचमा हाम्रो भनौँ न असोजको फर्स्ट विकमा टेन्डर गरियो भने हामीलाई 21 दिन सूचना होइन गर्ने किनभने अहिले म किन तोडेको ठेक्काको फाइल चाहिँ फेरि मैले मन्त्रालयबाट सहमति लिनुपर्छ, त्यो भएर म तुरुन्तै पठाइहाल्छु, यो मन्त्रालय पठाइहाल्छु।
गऱ्यो भने गर्ने, छेक्छ केले मलाई भन्नुहोस्, गर्ने पठाउनुहोस्। त्यहाँ सहमति नदिनेको हो, म जान्छु त्यहीँ।
होइन त्यहाँ दिनुहुन्छ किन नदिनु, प्रक्रिया छ, त्यसलाई केही समस्या छैन, बजेट छ, ठेक्का तोडिसकेको छ भनेपछि चाहिँ ढिलोमा भनेको मैले चाहिँ ढिलोमा चाहिँ
पहिलो हप्ता गर्ने, पहिलो हप्ता गर्ने।
उहाँले डेट दिनु थियो
असोजको पहिलो हप्तासम्म हामी टेन्डर निकाल्ने, अनि त्यस पछाडि हजुरको चाहिँ 21 दिन सूचनाको म्याद हुन्छ भनेपछि असोजको लास्टसम्म हामीले ठ्याक्कै खोल्न दसैँको अगाडि ठेक्का खोलेर राख्न पायो भने दसैँको लगत्तै हामी चाहिँ त्यसलाई इभ्यालुएसन गर्छौँ। अनि इभ्यालुएसन गरेर आइसके पछाडि अनि त्यसका प्रोसेसहरू गर्दाखेरि पनि हामीलाई चाहिँ कम्तीमा चाहिँ 1-1.5 महिना जति लाग्छ, किन भन्दा हाम्रो चाहिँ त फेरि टेक्निकल हुन्छ, फिनान्सियल खोल्न पऱ्यो, अनि हजुरको चाहिँ फेरि आशयको टाइम दिनु पऱ्यो, अनि फेरि 15 दिन उसलाई एग्रिमेन्ट, अनि हजुरको एग्रिमेन्ट चाहिँ मैले चाहिँ अहिले यो सेड्युलमा गएँ भने एग्रिमेन्ट हामी मङ्सिरसम्ममा होइन, ढिलोमा हामी मङ्सिरसम्म एग्रिमेन्ट गर्न सकिन्छ।
ल माघलाई फागुनै भनौँ,
अनि त्यस पछाडि हामी चाहिँ 4 महिना 5 महिनाको उसलाई टाइम दिएर त्यसको हामी वैशाख जेठ अगाडि हामी
वैशाख जेठ अगाडि।
नयाँ वर्ष
ढिलोमा भनौँ न।
ल ठिकै छ।
नयाँ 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 वर्ष।
11 वर्षदेखिको जीर्ण आयोजना हो।
हजुर
ठेक्का प्रक्रिया त्यो पुरानो ठेक्का तोडेर नयाँ काम भएको छ। मैले अहिलेलाई के भने 4 महिना 5 महिना भन्ने चैत वैशाखसम्ममा यो पुलबाट सबैभन्दा बढी त्यो प्रभावित खायो उहाँहरूको मासु खान्छ, पैसा हालिदिएको छ उहाँ होइन।
हजुर खाँदैन, त्यो अगाडि भन्नु खाँदैन, अहिले खाँदैन, अब खाँदैन, किनभने यो प्रक्रियामा गएर अब हामी चाहिँ टेन्डरको मुखैमा छौँ त, अब टेन्डर गर्ने प्रक्रियामै छौँ त। अब सके यो महिनाभित्र, नभएदेखि चाहिँ हामी असोजको फर्स्ट विकसम्म टेन्डरमा जान्छौँ। अब अहिले टेन्डरको प्रक्रियामा 30 दिनलाई चाहिँ 21 दिन बनाएको छ। त्यो भएपछि हामी दसैँ अगाडि चाहिँ टेन्डर ओपनै गर्न सक्यौँ भनेदेखि त्यस पछाडि चाहिँ मूल्याङ्कनमा गएर तिहार पछाडि हामीले सम्झौता गऱ्यौँ भनेदेखि त यो काम गर्नलाई त अब चाहिँ मलाई लाग्छ 3-4 महिना भनौँ न, वर्किङ डेज भनौँ न, बढीमा चाहिँ बढीमा
होइन, दसैँ पछाडि 3-4 महिना होइन, जाडो सकिँदाखेरि पुल बन्यो।
जे होस् हामीलाई चाहिँ अब अहिले एकदमै एकदमै अप्टिमिस्टिक भयो भने हामीलाई वैशाख जेठसम्म भनौँ न त्यति सम्भव लाग्छ।
मैले सबैभन्दा चासो लागेको अब अहिले यो जानकारी किनभने हामीले पब्लिकलाई कतिपय कुराहरू जानकारी दिएनौँ। राप्ती 8को यो सिरकोट पुलको 7को यो ठेक्काको पुरानो ठेक्का तोडिएर त्यहाँ असुलोपुरको काम भएर त्यो प्रक्रिया सुरु भएर नयाँ बजेट पनि 70 लाख रुपियाँ विनियोजन भएर टेन्डर प्रक्रियामा जाँदैछ। असोजको पहिलो हप्ता
हामी पहिलो हप्तासम्ममा हामी चाहिँ टेन्डर निकाल्ने गरी हामी चाहिँ।
यो सुरु हुन्छ। सरकारलाई सबैले सुरु भएन भने हाकिम साहब।